हाम्रो लास्टमा क्लोजिङ गरिदिनुहोस् न। हाम्रो 6-7 जना त छ, तपाईँहरूकोमा प्लस हानिदिनुहोस्, सकिगयो। ल हेर्नुहोस्।
कुशलजी हुनुहुन्छ? कुशलजी आउनु। नवीनजी।
ल हेर्नुहोस् है यसरी।
नवीन होइन, सुरज। मिडिया सातजना, ओके।
दुईजना हाम्रो उता जानुभएको छ, फेरि उहाँहरूले छुट्नु होइन, नवीन सर र हाम्रो
को फेरि?
धनबहादुर।
धन दाइ क्या त उता इन्डिया।
दुईजना नवीन गर्छ, मिडिया सातजना तपाईँहरू मिडिया कर्मी।
ल
2, 4, 6, 7, सातजना।
दुईजना तल गर्छ।
ल हेर्नुहोस् है, मिडियाकर्मी पनि हामी 7 जना छौँ भन्ने खालको आयो यहाँनिर। ल हेर्नुहोस्, ल 3 जना यहाँ छ।
अरूभन्दा यो गर्नु चाहिँ मजा छैन, मान्छे के पनि हुन सक्छ। भोलि राति 9-10 बजी जान्छ, 8-9 बजी आइन्छ, के हो कसो हो। यहाँ यता ट्रेनमा कसै कोही रुममा कता त्यो छ क्या धेरै।
देखाएकै हो, देखाएकै हो। ल हेर्नुहोस् यसरी मिडियाकर्मी 7 जना छ।
तपाईँ गर्ने बुढोले उहाँ डेली म चाहिँ यतिजना यति महिला यति लेडिज पठाउँदैछु हिजो।
शर्माजी है।
मनिषा राई, मनिषा राई। यो ठिक पर्यो। अझ कसैलाई चोट त लागेको छैन। सबैले ग्लोभ्स लाउने, झम्पल हान्ने, हमर हान्नेले तपाईँ ढुङ्गा फुटाउने जो हुनुहुन्छ एकदम केयरफुल्ली। छिनो तिनवटा भाँच्नु भएछ हिजो होइन, एकदम भाँचेको। स्वास्थ्यको कामना गर्नुभएको छ, आफ्नो सेफ्टी गर्नुभएको छ। तपाईँहरू त्यहाँ डुम्लीको भिडमा खोलामा हुनुहुन्छ, हामी काठमाडौँ भए तापनि हामी तपाईँ हाम्रै लागि हामी पनि लडिरहेको छौँ भनेर उहाँले खबर म्यासेज रघु ठगुन्ना सरले चाहिँ चारवटा ट्र्याक्टरमा चाहिँ लोड गरेर पठाउनु हुँदैछ।
यसरी चाहिँ गनिरहेको, गणना गरिरहेको हामी देख्न सक्छौँ।
हाम्रो छोरा मान्छेहरू।
ल हेर्नुहोस्।
कसले गर्ने?
बनेको छैन।
हाम्रो लास्टमा क्लोजिङ गरिदिनुहोस् न। हाम्रो 6-7 जना त छ, तपाईँहरूकोमा प्लस हानिदिनुहोस्, सकिगयो। ल हेर्नुहोस्।
कुशलजी हुनुहुन्छ? कुशलजी आउनु। नवीनजी।
ल हेर्नुहोस् है यसरी।
नवीन होइन, सुरज। मिडिया सातजना, ओके।
दुईजना हाम्रो उता जानुभएको छ, फेरि उहाँहरूले छुट्नु होइन, नवीन सर र हाम्रो
को फेरि?
धनबहादुर।
धन दाइ क्या त उता इन्डिया।
दुईजना नवीन गर्छ, मिडिया सातजना तपाईँहरू मिडिया कर्मी।
2, 4, 6, 7, सातजना।
दुईजना तल गर्छ।
ल हेर्नुहोस् है, मिडियाकर्मी पनि हामी 7 जना छौँ भन्ने खालको आयो यहाँनिर। ल हेर्नुहोस्, ल 3 जना यहाँ छ।
अरूभन्दा यो गर्नु चाहिँ मजा छैन, मान्छे के पनि हुन सक्छ। भोलि राति 9-10 बजी जान्छ, 8-9 बजी आइन्छ, के हो कसो हो। यहाँ यता ट्रेनमा कसै कोही रुममा कता त्यो छ क्या धेरै।
देखाएकै हो, देखाएकै हो। ल हेर्नुहोस् यसरी मिडियाकर्मी 7 जना छ।
तपाईँ गर्ने बुढोले उहाँ डेली म चाहिँ यतिजना यति महिला यति लेडिज पठाउँदैछु हिजो।
शर्माजी है।
राई। त्यतैबाट ल, यस भनिदिनु ल। सङ्गम राई, अश्विनी राई, लक्ष्मी राई, अमृत थुलुङ, वीरेन्द्र चौधरी गयो, जानुभयो, सरी। नारायण प्रसाद राई, नारायण प्रसाद राई, नारायण प्रसाद राई आउनु भएन। धरान 5। यताबाट गर्छु भएन। अर्को नाम मतलब के छ त? यो त जिउनीभरि उमा पनि लाग्नुपर्ने छ। नवीन विक, राजकुमार राई, प्राचित्र बाङ्गे, किरण श्रेष्ठ, वैजयन्ती राई, पृथ्वीराज अङदेम्बे, जोसिका तामाङ, दिपा लिम्बू, दीपक राई, राजकुमार राई, सुभाष खेवा, सरिमाया लिम्बू, रिया श्रेष्ठ, धनकुमार राई, ओमबहादुर दाहाल, ज्ञानु इम्बुङ, राजु के राई, धनकुमार राई, प्रमोद बहादुर राई, पदम बहादुर राई, रमेश घिमिरे, मेनुका लिम्बू, जीवन लिम्बू, खम्बी राई, किशोर राई, अर्क राई, चन्द्रमाया तामाङ, दुर्गा लिम्बू, युवराज लिम्बू, श्री कुमार लिम्बू, मिका दुलाल, सङ्गम राई, मनकला लिम्बू, अमृत राई, अमृत थुलुङ। मेरो हाजिरा मात्रै ठिक छ यो नम्बर। रामकाजी नेउपाने, राष्ट्र राई, Phulmaya Magar, थामसुवाङ उषा लिम्बू, सन्तोषी राई, गायत्री लिम्बू, अश्विनी राई, इन्द्र राई, लक्ष्मी देवी, लक्ष्मी राई, अशोक सुकिता राई, मन एस लिम्बू गयो जानुभयो।
Yes sir. हजुर।
आदित्य शेर्पा, विशाल राई, विष्णु पन्धाक, मनिषा राई, मनीषा राई। यो ठिक छ, आज नुहाइदिए गरेर कोही पनि साथीहरू सब भेलाउने भेलाउनु पर्छ है। काममा भने काममा जानुपर्छ सबैको जति। 4G जानुको लागि टाइमिङ छ, तपाईँलाई मैले भन्छु, यसमा ब्रिफिङ गर्छु ल। किनभने मैले बोलेको चिज तपाईँलाई पनि सबै बोलेको सबैजनाको जिज्ञासा र उसले म तपाईँलाई भेला पारेको छु है। ठिक छ, बाटो सोध्दै सोध्दै एक्लै यहाँनिर दुमलिङमा आइपुग्नु भएको यस्तो श्रमदाता हुनुहुन्छ। जो श्रमदाता यहाँ आएर तपाईँ हामीलाई एउटा आमा जस्तोको एउटा भूमिका निर्वाह गर्नुभएको छ। मिठो खाना खुवाएर थाकेको बेला, ढुङ्गा बेला खाना बिहान राति बेलुका बिहान हामीलाई खाजा पकाउने उहाँले मेन रोल गरिराख्नु भएको छ। यहाँ अरू चेलीबेटी पनि छन्, यहाँ हाम्रो सिभिलहरू हाम्रो दुईजना दाइ र बहिनी पनि हुन्छ यहाँको स्थानीय, तर उहाँ चाहिँ त्यति टाढोबाट आएर हामीलाई खाना बनाएर हात डढाएर आगोमा सेकुवा तापि सेकेर हामीलाई खाना खुवाइराख्नु भएको छ। उहाँलाई हामीले सम्पूर्ण श्रमदाता तर्फबाट हार्दिक धन्यवाद दिउँ, ताली बजाएर दिउँ साथी। कहिले नुन लाग्दैन, कहिले चर्को लाग्छ, कहिले खोर्सानी ज्यादा हुन्छ, त्यसमा हामीले उ गर्नु हुँदैन। खोर्सानी ज्यादा लाग्यो भने त्यो अर्कै त्यो फ्लेभर हो, नुन कम्ती लाग्यो त्यो अर्कै फ्लेभर हो। त्यो यसरी सोचेर हामीले खानुपर्छ। सबैजनाले उसलाई ज्यादा क्याङ नगर्नु ल, Request छ।
Okay sir.
अनि खाना बाँड्ने टोलीले, स्पेसली हाम्रो चेलीबेटी हुनुहुन्छ, खाना बाँड्ने टोलीले मायाले दिने हो।
भात चाहिँ पाकेको
ढुङ्गा काँचो भात भए पनि ठिक छ, त्यो राम्रो वचनले मिठो वचनले दिने हो, वचन लाएर नदिने कसैले पनि। यो कुरा तपाईँलाई ध्यान दिनु होला। खानेकुरा दिँदा वचन लिएर दिने होइन। अनि खाना खान हामी जो धेरैजना छौँ, 100जना लगभग छौँ, गएर धेरै वचन लाउन यस्तो त्यस्तो नभन्नु पनि। यहाँनिर सबै संसाधन छैन, हाम्रो एडमिनको हाम्रो सरोजजी हुनुहुन्छ, सबै नुन पानी तेल चामल सबैलाई हेर्ने हुनुहुन्छ होइन। अलग डिपार्ट छ, तपाईँलाई थाहा हुनुपर्छ। अनि त्यो भएर किचन टोली र हामी एकदम केचङ केचङ गर्नु हुँदैन है। काँचो भएर पनि त्यो अलग्गै परिकार रहेछ भनेर सोचेर खानुपर्ने हुन्छ, किनभने उसले काँचो बनाउनु चाहिँ सोचेको एकछिन
काँचो मात्रै सर भनिँदैन, काँचो त पाक्नै पर्छ।
होइन, पाक्नै पर्छ
बरु गिल्लै होस् खानुपर्छ, तर मान्छे बिमारी हुनु हुँदैन पकाएर।
हो। उहाँले पनि जति सक्दो कोसिस गरिरहेको छ, तर खानेकुरामा अलिकति उयो गर्नुपर्छ ल। सबैले विचार गरेर मिलेर खानु पर्यो, दिनु पर्यो है त। यति भन्न चाहन्छु किचन टोलीलाई पनि। यसै गरी सरोज राई, सरोज हाम्रो मेरो नम्बर यता एडमिन सबै तपाईँ हामीलाई हेर्ने रासन पानी यता त्यता गाडी घोडा कता के गर्ने सबै। यसै गरी सुजिता राई उहाँको मिसेस हुनुहुन्छ, उहाँ पनि एसिस्टेन्ट म्यानेजर उनी हो, एडमिन नै हो, उहाँ सबै स्टोर सिट हेर्ने। रितु बर्तन राई मेरो गल्ला त कतिले चिन्नु पनि भएको छैन, परिचय मेरो गल्ला खै मेरो लेक्चरमा बस्दैन कि हो, खै नम्री बोलाउनु त रितु गल्ला कतिले चिनेको छैन। नम्री साहब हाम्रो चाहिँ नम्बरी वास्तवमै नम्बर एउटै इन्ट्याक्ट हो हामी हो र कहाँ उतै। ल ठिक छ, ल ठिक छ, चिन्नुहुन्छ नि सबैले। उहाँ चाहिँ फिल्ड म्यानेजर रूपमा चाहिँ उहाँ चाहिँ डिटेल हुनुभएको छ। त्यसै गरी धन वनेम दाई जेनेरेटर लिन जानुभएको छ, त्यो माथि ढुङ्गा चाहिँ त्यो ड्रिल मेसिनले खोज्नु पर्ने छ। धन वनेम दाई ऊ पनि फिल्ड म्यानेजर हुनुहुन्छ र नवीन राई दाई पनि तल जानुभएको छ, उहाँ चाहिँ फेरि एडमिन म्यानेजरै हुनुहुन्छ ल। यसै गरी रञ्जन केसी हिजो आइपुग्नु भएको, 8 गते आउनुभएको, तपाईँ पनि यहाँ राम्रो चिन्जान भयो भने काठमाडौँबाट होइन तपाईँ?
8 गते।
रञ्जन केसीज्यूलाई यहाँ हुनुहुन्छ। सनम थापा हाम्रो सिनियर स्टाफ हुनुहुन्छ, उहाँ पनि रिटायर्ड आर्मी हुनुहुन्छ। यसै गरी श्याम कुलुङज्यू, श्याम कुलुङ हिजो आउनु भएको छ, उहाँलाई हार्दिक स्वागत छ हाम्रो श्रम क्याम्पमा। यसै गरी पवन श्रेष्ठ हाम्रो जेनजी नेक्स्ट सानो सबसे सजिना थियो, अब अर्को फेरि बोइज के अरे जेन्ट्समा चाहिँ अर्को जेनजी आउनु भएको छ, उहाँलाई पनि हार्दिक welcome गर्न चाहन्छौँ। हामी बोरिङ त भएको छैन साथी हो, बोरिङ ब्रेन वासै छ, त्यो ब्रेन वास हुन जरुरी छ। ब्रेन वास भएन भने हामी फेरि काम गरिँदैन, फेरि कता जाने के गर्ने को कता गर्ने, ऊ पर कोही चाहिँ पर गएर त्यो के अरे नेटवर्क खोज्ने, यता आउने चाहिँ 4G पुग्ने होइन, थुप्रो भएछ त्यस्तो चिजहरू। त्यस्तो पनि नहोस् होइन, काम काम लागु, ब्रेकमा सबै ब्रेक गर्ने, लन्च ब्रेकमा लन्च ब्रेक गर्ने, 4G जाने सल्लाह गरेर 4G जाने। अनि तपाईँ हामी यहाँ धेरैजना छौँ, धेरै सौजनामा फोहोर मैला त हुन्छ नै। तपाईँहरू पछाडि फोन आउँछ, पछाडि चुरोट बेडी खैनी खोल पछाडि नफाल्नु होला, त्यो कसैको जग्गा खेती छ, यहाँको स्थानीयले त्यहाँनिर फोहोर नगरिदियोस् भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको छ, तपाईँहरूले बुझ्नुभयो है सबैजनाले। ल त्यो एउटा छ। अनि तपाईँले वासरुमहरू एकदम सफा राख्नुपर्छ। अनि तपाईँले प्लेट धुन्छ भने यो त भन्नैपर्छ ग्रुपमा, प्लेट धुन्छ साबुनले पक्का धोएर त्यो राख्ने, साबुन राम्रो गएन त्यो उठाएर प्लेट खायो भने पखाला लाग्ने ऊ बिरामी छ कसैलाई, त्यो सरुवा रोग हो। एकजना पखाला पनि त्यो भाइरस सबैलाई सर्छ, त्यहाँदेखि फेरि माथि काम गर्न सकिँदैन। हाम्रो श्रम क्याम्प नै सबै पखालामा फेरि बिरामी छ। त्यो भएर जसले पनि हामीले चिल्लो चाप्लो खान्छ राम्रो साबुनले धोएर त्यहाँ राखिदिने। अनि त्यहाँ आज त्यो तल छ त्यो भाँडाकुँडा त्यो माथि स्ट्यान्ड बनाएर बाँड्ने, धुलो सुलो हुन्छ। माथि पनि पानी के अरे खोलाको पानी डाइरेक्ट पियो भने बिरामी कोही हुँदैछ, माथि पानी उमालेर मात्रै खाने हामीले। हामी स्वास्थ्य हुनु पऱ्यो तब मात्रै काम हुन्छ। हाम्रो अध्यक्षको सिद्धान्त के छ, सबसे पहिला सेफ्टी हुनु पर्यो। अझ कसैलाई चोट त लागेको छैन, सबैले ग्लोभ्स लाउने, झम्पा लाउने, हमर हान्नेले तपाईँ ढुङ्गा फुटाउने जो हुनुहुन्छ एकदम केयरफुल्ली, छिनो तिनवटा भाँच्नु भएछ हिजो होइन, एकदम भाँचेको त कामले भाँचेको। त्यसको टिम चाहिँ हाम्रो फेरि कुलदीप दाईको टिम, ताली बजाइदियो, ढुङ्गा फुटाउने दुईवटा छिटो भाँचेको चाहिँ खतरा हो। दाई हुनुहुन्छ सिनियर होइन। अनि छिनो अर्जाप्नु परेको छ, अनि छिनो लिनु जानुपर्छ। कामको बाटमा गरी अहिले गरौँला। अब कामहरू आज बाँडेर जाने हो। हाम्रो गिटी पुग्यो भने चाहिँ इन्जिनियर साहबले भन्नुभएको छ, अब त्यो गिटी आज एडमिनले बोरा लिनु पठाइसक्नु भयो होला होइन, तल 300 बोरा आज खलङ्गाबाट आउँछ। त्यो गिटी चाहिँ सबै बोरामा भरेर दुइटै बेसमा पुऱ्याउनु पर्नेछ। काम सुन्नुहोस् है, त्यो दुइटै गिटी चाहिँ बालुवामा भरेर दुइटै बेस वारिपारि पुऱ्याउनु पर्नेछ, एउटा काम। नेक्स्ट काम हामीले खोलामा यो दुम्लिङ खोलाको बालुवा पास भएको छ इन्जिनियरबाट, त्यहाँ खोलामा जति 9-10 ट्र्याक्टर बालुवा निकाल्नु पर्नेछ। त्यो पनि खोल्नु हुँदैन, पारिपट्टि जग्गा छ, यता दाहिने साइडमा त झर्नाको मुनिसम्म बरु 200-300 मिटर टाढा होस्, बालुवा त्यहाँबाट थुपार्ने काम छ। गिटी कुट्ने टोली आज बालुवा चाल्ने टोलीमा छुट्याइहाल्छु, चाल्ने मेसिन चाल्ने जाली आज आइपुगिहाल्दैछ। बिहानै यहाँको स्थानीय साथी हामीले खलङ्गा मुभ गरिसक्यौँ। संसाधन तपाईँलाई चाहिन्छ भने पहिल्यै भन्नु, खलङ्गाबाट हाम्रो चाल्ने जाली 300-400 बोरा आउँछ, अनि डोको 10वटा आउँछ। त्यो बालुवा पनि दुइटै बेसमा पुऱ्याउनु पर्नेछ। किन भनिरहेको छु भने हामी 72 जना हामी पूर्वबाट डाइरेक्ट आउँछौँ दुईवटा बसमा। अब यत्रो मेन पावर एकैचोटि आउँदैन पनि, आउँदैन भन्दा नि आउन सम्भव अलिक ढिलो होला। आउनुको लागि त रेडी छ, यता तरियाबाट पनि छ, काठमाडौँ बस आउने कुरा छ। अब तपाईँहरू यहाँबाट फेरि सर्कल हुन्छ, तपाईँहरू यहाँ बाटो लाग्दै गर्दा अरू बाटोमा आउँदै गर्नु पऱ्यो, तपाईँहरू बाटोमा बिचमा बाई बाई गरेको हुनुपर्ने। मैले त्यो प्लानिङ गर्दैछु। त्यो भएर हामी 72 जना आउँछौँ, छोरी चेली हुनुहुन्छ, हाम्रो दाजुभाइ छ, सबै एफोर्ट लगाएर काम गरौँ। हिजो अलिकति शुक्रबार हप्तामा एकपल्ट छुट्टी गर्ने कुरा थियो, कतिपय साथीभाइको सरसल्लाह लगाउनुपर्छ, कतिपय साथी ब्रेक नगर्ने, टाढा आएको छौँ, फर्किने बेला भयो, कामै गरौँ भने हुन्छ, कोही साथी चाहिँ रेस्ट गरौँ भनेछ, कसले यतिमा कतिजना धेरैले चाहिँ कामै गरौँ भने कामै गर्दा हुन्छ। र म चाहिँ थकाइ मार्छु नि भन्दा थकाइ मार्दा पनि हुन्छ, तर हामी त्यो त टाढा आएको छौँ, अब फर्किने हाम्रो छ यहाँ 17 गते र 21 गते फर्किने भनेर तपाईँहरूले प्लानिङ गर्नुभएको छ, हो नि होइन? त्यो मैले अध्यक्षलाई म्यासेज हालिसकेको छु, 17 र 21को बिहानै हालिदिएको छु, अहिले गर्नुभएको छैन, कल अहिले फेरि उहाँले म्यासेज पठाएको छ, तपाईँलाई भन्छु। र हामीले उहाँले चाहिँ भन्नुभएको छ, तपाईँले अस्ति आउँदा भनेको छ 2 हप्ता चाहिँ कम्ती 2 हप्ता चाहिँ गरेर आउनु है भन्नुभएको छ। र स्पेसली हिजो हाम्रो सङ्गठनको केन्द्रीय एकदमै ठुलो मिटिङ थियो, त्यसमा सबसे 1 नम्बर बुदामा सबसे माथि नै दुम्लिङमा श्रमदान गरेको महान श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिएको छ हाम्रो उसले अध्यक्षज्यूले। सबै श्रमदातालाई सम्झिनु भएको छ, सुस्वास्थ्यको कामना गर्नुभएको छ, आफ्नो सेफ्टी गर्नुभएको छ।
तपाईँहरू त्यहाँ डुम्लीको भिरमा खोलामा हुनुहुन्छ, हामी काठमाडौँ भए तापनि हामी तपाईँ हाम्रै लागि हामी पनि लडिरहेको छौँ भनेर उहाँले खबर र म्यासेज कन्भे गर्नुभएको छ। यो होइन कि तपाईँ हामी चाहिँ यहाँ उनीहरू चाहिँ काठमाडौँमा त्यस्तो नसोच्नु, उहाँले त्यस्तो सोच्नु पनि हुन्न। स्पेसली जति पनि हाम्रो नेपालभरिको श्रमदाता अगुवा श्रमदाता छ, हाम्रो श्रमपिता छ, उसको मन दिमाग मनमुटु यी छ तपाईँ हामीसँगै छ है। त्यस कारणले तपाईँहरूलाई कोही पनि यहाँनिर दुःख पीडा एक आपसमा तपाईँलाई बिजाउने काम भएको छ भने मलाई भन्नु होला। म तपाईँको म्यासेजलाई कन्भे गरिदिन्छु। तपाईँको पीडा भएको छ भने तपाईँलाई पठाउने कहाँ बस्ने म तपाईँलाई कोर्डिनेट गर्नेछु। र तपाईँ त्यस्तो लाग्यो भन्दैमा फेरि कहाँ कहाँ कता कता फोनहरू दुःख बिसायो भने के हुन्छ, फेरि हाम्रो टिमवर्क टिम बिल्डिङ फेरि हाम्रो के हुन्छ, भत्किन्छ है। अनि अर्को कुरा, तपाईँ हामी यत्रो 100जना लगभग छौँ, एक आपसमा एउटा बिस्तारा खुट्टा लाग्छ, एकजनाले नमिठो बोल्ला अर्कोले मिठो बोलिदिने होइन, एउटाले मिठो बोले सबैले मिठै बोल्ने। अहिले मैले खानाको बारेमा तपाईँलाई भनिहालेँ, त्यो तपाईँले अपनाउनु होला। तपाईँ मनमा लाग्ने बित्तिकै मिडियामा आफ्नो के अरे यहाँ त फोन लाग्दैन, पर गएर के के गर्नु तपाईँ आफ्नो व्यक्तिगत काम गरेर आउनु होला। तर श्रमदानलाई यो यहाँको अभियानलाई नै असर गर्ने कुराहरूलाई पनि विचार गर्नु होला तपाईँहरूले। किनभने एक व्यक्तिको छैन यहाँनिर, एकजनाले गल्ती गर्यो भने हामी सबैको गल्ती देख्छ यहाँनिर। यहाँनिर बेलुकाको टाइममा हामीले खाना खाने खाना पुगेन भने फेरि पकाएर दिनु नै हुन्छ, हामी पकाएर खाने नै छौँ। र आफ्नो बेडमा टाइममा जाने, रेस्ट गर्ने, फेरि बिहान हामी काम, हामी एउटै उद्देश्य छ, ब्यास गाउँपालिका वडा नम्बर 2 डुम्लिङको काठा डुम्लिङको ब्रिज बनाएर सम्पन्न गर्नुपर्छ छिटोभन्दा छिटो। त्यही भएर तपाईँहरू आज कामको बाँड हुन्छ, 4G जानुको लागि तपाईँहरू सबैले भनेरै जाने। इक्जाम्पलहरूमा म लिडर, यहाँ फेरि सबसे ठुलो लिडर को हो थाहा छ तपाईँलाई? सबसे जो त्यो ठुलो लिडर हो जो 8 बजे मेलोमा जान्छ, टाइमसम्म काम गरेर अन्तिममा टाइमसम्म काम गरेर फर्किन्छ, त्यो मात्रै लिडर हो, त्यो ठुलो मान्छे। यहाँ हाम्रो अध्यक्षज्यू तपाईँले 4-5 बजे काम गरेर देख्नुभएको होला। अस्ति यहाँ आउँदा पनि 25 गते 8 बजे रातिसम्म त्यहीँ गिटी कुट्नुभयो, आगो हामीले बालिदिएर। भनेको तपाईँ ठुलो मान्छे बन्ने, तपाईँ आफूलाई गर्व फिल गर्नु छ भने यो हाम्रो अभियानमा तपाईँ अन्तिमसम्म काम गर्नु पर्यो, आफै काम गर्नु पर्यो। काम खुद गर्छ, काम गराउँछ, काम गरेर प्रेरणा दिन्छ, त्यो मात्रै लिडर हो हाम्रो चाहिँ यस अभियानमा है। सङ्गठनको कुरा गर्दैन, हाम्रो अभियानमा जो पनि नेपालभरि श्रम अभियान चलिरहेछ, यदि तपाईँ आफूलाई लिडर साबित गर्नुहुन्छ भने काम खुद गर्छ, सबसे पहिला काम खुद गर्छ, काम गराउँछ, काम यसो गर्ने भनेर मान्छेले बोलाएर काम लगाउँछ र काम गर्ने प्रेरणा दिन्छ। काम गर्ने प्रेरणा भनेको यहाँ जेनजी छ, कता सजिना ऊ किचनमा भात पकाएर पकाएर हात डढाइसक्यो उसले, हामीले उसलाई चाहिँ प्रेरणा दिनुपर्छ, त्यसलाई मात्रै लिडर मान्छ हाम्रो संस्थाले। ताली बजाउँछ सबै। त्यो भएर आजदेखि तपाईँहरू हामी सबै जुन टास्क छ सबै मिलेर अब 17-21 गतेसम्म हामीले आउटपुट दिनुपर्नेछ। सबै गीतहरू दुईवटा बेसमा पुऱ्याउनु पर्नेछ, बालो तल चालेर फेरि दुईवटा बेसमा पुऱ्याउनु पर्नेछ, ढुङ्गा फुटाएर दुईवटा बेसमा पुऱ्याउनु पर्नेछ। कुनै काम कम्प्लिट, सिर्फ गिटी कुट्ने काम मात्रै हाम्रो कम्प्लिट भएको छ अहिलेसम्म। त्यो भएर तपाईँ हामी 4G जानुको लागि पनि हामी मिलेर 5 बजेपछि इमर्जेन्सी घरमा पऱ्यो भने 5 बजेपछि जाने, 7-8 बजीसम्म आउँदा भइहाल्छ। तर दिउँसो जाने उ गर्ने नगर्नु होला प्लिज। तर साह्रै उ भऱ्यो भने त्यहाँनिर जो ग्रुप छुट्याएको भनेर जाने, त्यो आफ्नो मर्जीले म त धेरै काम गर्ने निस्केर नजानु। यो एउटा कुनै पनि एउटा काम गर्नुको लागि एउटा रुल रेगुलेसन भने मात्रै आउटपुट हुन्छ। हाम्रो मेन आउटपुट नै यो ब्रिज। हाम्रो फेरि अर्को ब्रिजको सामान ट्रक लोड आज खलङ्गा बिहान आइसक्यो। त्यो चारवटा ट्र्याक्टर सबै थाहा भयो। चारवटा ट्र्याक्टरमा हाम्रो डम्बर सर, इन्जिनियर डम्बर सर र रघु ठगुन्ना सरले चाहिँ चारवटा ट्र्याक्टरमा चाहिँ लोड गरेर पठाउनु हुँदैछ। त्यो अब त्यो नेपाल आर्मीले त्यो बाटो सँगारेर भने डुम्लिङसम्म आउँछ, त्यो खचर हामी मेन पावर लगाएर फेरि यहाँ सरमा छ पुलको सामानहरू के के को नट बल्टु अगेरा बगेरा थुप्रो छ। त्यो भएर हामी यत्रोजना अब अहिले 97जना छौँ, एकदम युद्धको स्तरमा काम गरौँ सबैजना। यहाँ यत्रो ग्रुपमा एकजना मात्र दुईजना मात्रै 4G चल्दियो भने सबैको मन त्यतै हुँदो रहेछ, हुन्छ पनि। जो बिरामी छ यिनीहरू भनेर रेस्ट गर्ने, फुल रेस्ट गर्ने। तपाईँ वास्तवमा बिरामी हुनुहुन्छ, मेडिसिन पनि छ, तर एक आपसमा घरि पारिपट्टि जाने, घरि वारी जाने, घरि कता होइन। मैले भनिसकेँ जो लिडर हो भने मैले काम खुद गर्छ, काम गराउँछ, काम गर्ने प्रेरणा दिन्छ। जो टाइममा जान्छ, टाइमसम्म बस्छ, काम गर्छ, जो टाइम आएर फर्केर यहाँ आउँछ, त्यो मात्रै लिडर हो। त्यो कुरा तपाईँले बुझ्नु होला। र तपाईँहरू यतिजना मध्येमा अब तपाईँहरू भोलि गएर तपाईँले लिडर गर्नुपर्ने होला, गाउँमा, ठाउँमा, टोलमा, चोकमा।
लिडरहरूलाई इच्छा शक्ति सबैको हुनुपर्छ साथीहरू। र तपाईँहरूलाई मैले आज कोर्डिनेटको बारेमा अलिकति भने, सामानको बारेमा भने, अनि सेफ्टीको बारेमा भने, अनि फोहोरी जानेको बारेमा भने। बेलुका ज्यादा हल्ला सल्ला गरेर नहिँड्नु होला तपाईँहरू। बेलुका टाइममा जाने, तपाईँहरू दाहिने बायाँ नबस्नु पनि। एकजनाले गर्दाखेरि सबैलाई हार्मफुल नहोस्। या त एकजनाले मिस्टेक गर्यो, गेम ओभर। यहाँको पब्लिकसँग एकदमै राम्रो कुरा सम्बन्ध राख्ने, राम्रो एउटा बर्तावले भाषाले बोल्ने, कसै कसैले डिस्टर्ब गर्नु पर्दैन। तपाईँ हामीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा हामीलाई वाच गरिरहेछ, मिडियामा मेसेज गरिरहेछ। श्रमदाताहरू यहाँ कोही एक आपसमा तपाईँहरूको त्यो नेगेटिभ यहाँबाट एसेसमेन्ट गर्नु हुनु पर्दैन, हुनु पनि पर्दैन। किन हामी प्रण गरेर त्यो टाढो भिर जङ्गल हुँदै खोला नाला पार गर्दै 4-4 दिन 5-5 दिनको बाटो आएको छौँ। पक्कै पनि हामी राम्रो मान्छे होला। त्यही भएर एकजनाको गर्दाखेरि सङ्गठनमा हाम्रो यो अभियानमा त्यो नहोस्, आफू आफूलाई सेल्फ कन्ट्रोल गर्नुहोस्, अरूले कन्ट्रोल गर्नु नपरोस्। ल साथीहरू, अहिले म यो बोलिरहेको छु सिनियर तपाईँहरू नै बोलेको हो, म यो तपाईँको भन्दा धेरै भाइ हो, तर कोअर्डिनेटको लागि बोलिरहेको छु।
ओके सर।
बम गुरुङका ए दाजुको दाजु तल आइदिनु त, बम दाजुले त अस्ति पनि देखाएन। दाजु बुटवल होइन, दाजु बुटवल होइन, बागलुङबाट हाम्रो बम गुरुङ दाजु एकदमै ठुलो ढुङ्गा हमर हान्ने दाजुलाई स्वागत गरौँ आज ढिलो भए पनि।
परिचय गर्दा नि थिएन।
नाम दुईपल्ट छुट्यो अरे।
अस्ति सुरुमा नानीलाई लेखाएको, फेरि यहाँ परिचय गर्दा पनि थिएन। अस्ति परिचयको कार्यक्रम राखेको थियो।
उहाँ पनि एक्लै आएको है फेरि।
ल एकछिन दाहिने बाहिर नआउनु तपाईँहरू, दाजु एकैछिन बस्नु, मेरो आउनु एकछिन बस्नु। माथि सानी नाना चाहिँ जानुपर्छ, उहाँ चाहिँ मास्टर सबसे अग्रज। ल ल नाना हिँड्दै गर्नु, हामी आउँछौँ, यो काम बाँडेर आउँछौँ है। यहाँसम्म तपाईँ हामी क्लियर छौँ साथीहरू। अहिले बेलुका मैले अध्यक्षले म्याच गरेको छु। अहिले बेलुका तपाईँले 17 र 21मा जाने, के भन्नु 17 21मा जाने, दुई टिम भएर जाने, एक टिम भएर जाने। अब तपाईँहरू विचार गरेर फाइनली अहिले बेलुका तपाईँहरू डिइन्डक्ट हुनुको लागि, डिइन्डक्ट भनेको चाहिँ फर्किनुको लागि नाम लेखाउनु होला ल साथीहरू सबैजनालाई। चेलीबेटी हाम्रो दाजुभाइ आज बेलुका तपाईँहरूले को को 17 गते जाने र 21 गते जाने भनेर तपाईँहरू नाम लिस्ट दिनु, त्यसपछि अध्यक्षजीलाई एकपल्ट इन्फो गर्ने, त्यसपछि हामी जाने। धेरै समस्या भयो भने तपाईँ अहिले पनि जानु सकिन्छ, तर पनि त्यस्तो पनि होइन है। अब कामको बाटोमा छ, यहाँ ढुङ्गा फुटाउने टोली चाहिएको छ स्पेसली, म छुट्याइदिइहाल्छु ल। हाम्रो कहाँ हुनुहुन्छ धर्मेन गुरु, मेरो गुरु सिनियर गुरु यता आइदिनु त, चेलीबेटी तपाईँ यता तल गइदिनु त, नाना तपाईँ यता गइदिनु त, नदी मान्छे यता आइदिनु त, यता गुरु आउनु त, ढुङ्गा फोर्ने टोली आउनु त, हाम्रो एकदम स्पेसल आउनु, भोलिन्टियर आउनु त उहाँसम्म। दाजु छान्नु छान्नु। हाम्रो राजकुमार सर कहाँ हुनुहुन्छ बाङ्गेको? राजकुमार दाजु आउनु, राजकुमार दाइ। ढुङ्गा त बेसरी हुन्छ, छिनो पर मैले अर्ध आफ्नो दिएको छु पर। सनम थापा कहाँ हुनुहुन्छ? सनम थापाजी हो, तपाईँको रिकमेन्ड आयो यता नम्बर यता पो गर्ला सर, सक्दैन होला बुढा अलिक म्याच्योर रहेछ। नम्बर एकछिन कन्ट्रोल बस एकछिन। ल यहाँ ढुङ्गा यो हाम्रो कहाँ छ यो जय सफा सफा भाइ, खै आदित्य भाइ, आदित्य यता आउनु त, यता आउनु, यो यता आउनु, यो सबसे खतरा बनाउँछ भाइ।
ल कामको विभाजन गरिँदैछ।
कसको टिम? उहाँको टिम आउनु त, राजकुमार दाईको टिम आउनु त, तपाईँहरू एकदमै हिरो हो भाइ।
ढुङ्गा फुटाउने टिम
अर्को को हुनुहुन्छ? ए ए आउनु त, यो उहाँ त खास उहाँहरू पनि यहाँ। तपाईँहरू चाहिँ ल छिनो पनि पर लिन जानु, कतिजना हुनु यहाँ? यहाँ को हुनुहुन्छ?
माइला छ माइला।
ढुङ्गा ज्यादा फुटाउनु छ नभए छैन। महिला पनि लु, महिला खतरा आयो लु। एकछिन कतिजना भयो यहाँ? ड्रिल आउँदैछ नि त होइन?
10 जना। ल यो फुटाउने ग्रुप 10 जना,
धर्मेन गुरु आउनु पछाडि मान्छे गर्नु त, राजकुमारले मान्छे गर्नु तपाईँ दुईजना कतिजना हो तपाईँहरू हेर्नु त।
ए ढुङ्गा उहाँ त ढुङ्गा बोक्नु छ नि,
यो चाहिँ छुट्यो भने पुरा मान्छे मात्रै लेख्छु।
उहाँ त बोक्नेमा नि
नानालाई पनि फुटाउँछ नि बोय।
होइन, बोक्नेमा नि सार्नुपर्छ नि, सबै बोक्नु फुटाउनेमा मात्रै हुन्छ अनि।
9 जना।
दिनेश कहाँ छ? दिनेश, दिनेश के पो?
दिनेश सुनुवार।
दिनेश सुनुवार दाई कहाँ हुनुहुन्छ? खोइ त दिनेश दाई, दिनेश सुनुवार, दिनेश।